धोत्रे अब बाइक छिर्छ, तपाईँहरू ढुक्क बस्नुहोस्। यता आउने साथीहरूले अब बाइक लिएर दनादन धोत्रेभित्र राख्नु सक्नुहुन्छ।
14 होला।
10 सिधा बस त कान्छा।
अझै टुक्टुकै बस्दा पनि हुन्छ।
ल साथीहरू, यो चाहिँ अघि हामीले यहाँ अगाडिको भाँचिदिएको है, यहाँको
त्यही डन्ठलेमा आकुरी।
यहाँनिरको यो अगाडिको यो भाँचो कसले भाँच्यो भन्दा यो पनौती डन्ठ। यो चाहिँ कसरी हेरिदिउँ?
160
160। मेरो दर्शक अब पक्का रिसायो।
यी हेर्नु है।
साथीहरू, यहाँ हेर्नु त, मलाई अन्यायमा पार्नु भयो यार तिमीले। 160 लाउने, फुल एनर्जी लिने, जाने घरतिर। अब पुरै यहाँ चाहिँ खोला हो, पहिलाको एकदमै खतरा बाटो, अहिलेको त खतरा छ नि यो त यार।
किन्दिरहेको छ रोड त यहाँ। अब यहाँ त दुई गियरमा कस्तो नकुदाउँछ यहाँ।
हेलो गाइजहरू, सबैजनालाई स्वागत छ।
यार।
आफ्टर लङ टाइम पछि चाहिँ म तपाईँहरूको माझमा आउँदैछु। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको माझमा फेरि पनि आज चाहिँ म छोटो अब मिठो पनि आउनु सक्छ, अब नमिठो पनि आउनु सक्छ, तर अन्तिमसम्म चाहिँ हेर्दै जानु न। हामीले चाहिँ आज अब घरदेखि माथि धोत्रे भन्ने ठाउँ जाँदैछौँ। अब अहिले चाहिँ धोत्रे निकै डेभलप भइसकेको छ क्या अस्तितिर भन्दा। अब अहिले त सडकहरू पुरै धोत्रेतिर छिरछार भइसकेको छ, तिनीहरू म तपाईँहरूलाई देखाउँछु। अन्तिमसम्म हेर्दै जानु होला र नयाँ साथीहरू चाहिँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब चाहिँ नबिर्सिकन गरिदिनु होला, यही आशा बोकेको छु। र म चाहिँ अब एकैचोटि अलिक माथितिर पुगेर भिडियो देखाउँछु है त। जोड्दै गर्नु होला, अन्तिमसम्म हेरेर साथ दिँदै गर्नु होला गाइज।
हेलो गाइस, रोड हेरौँ कपुरी कसो।
यो रोड हेर्दा चाहिँ त मलाई साह्रो विरक्त चल्छ यार। हो, लास्ट विरक्त चल्छ यार यो रोडहरू हेर्दा
यतिको रोड त नि कहाँ छ हौ यार।
हो यार। ए यहाँ पनि त्याच्चै बनाएको छ अहिले त। यो चाहिँ खोलाको छेउनेरिको हो।
यहाँदेखि त खतरा खान्छ खतरा।
हो, यहाँ बनाएछ, अस्ति बनाउँदैछ भन्थ्यो। ए
म रोड त है कपुरी को छ नि यार।
खतरा नि,
यता पिच हुँदा कस्तो हुन्छ होला?
के को टक्री हो यो?
त्यो केमा युज गर्छ यो?
ए
म रोड त यार
यो यता त यार सोरेको हो के हो यो रोडलाई यार, हावा आएर सोरेछ यार।
कुचोले छोडेको मान्छेले यार।
हो यार, दामी छ यार केटा। यहाँ अलिकति घाल्चा घुल्चुक छ गाइस, नभए त
त्यतिखेर हुनुपर्छ पल्सामा,
हो।
नभए सब उडिहाल्छ नि त। यतिको त टाइम पास।
अब पुरै यहाँ चाहिँ खोला हो, पहिलाको एकदमै खतरा बाटो, अहिलेको त खतरा छ नि यो त यार।
किनिरहेको छ रोड त यहाँ। अब यहाँ त दुई गियरमा कस्तो नकुदाउँछ यहाँ।
हो यार, दुई कुदाएर सुताउँदै नसुता यार। अरू पायो अस्ति त आज त मिलाउँदै घाँस काटेको रहेछ होइन, दाजुरो म कम्ती डुली त्यहाँभित्र काटेको एकै निकालेको
तुइली दामी यता माया छैन क्या दाजु, यतै आउनु खोज्छ फेरि।
हो। उता माथितिर हिँड्न भनेको पुरै यतै जाने हिँड्न हिँड् त्यता थुप्रो छ भनेर कम्ती डुलिनँ यार माथितिर। आमा
यहाँनिर पाउनु नि फेरि यस्तै आउनु
हो, अनि यहाँ कस्तो अप्ठ्यारो लाग्छ कुदाउनु यार, कल्टै कल्टै छ यार।
पल्टै गर्छ।
यस्तै छ। अब हामी चाहिँ गइरहेछ होइन,
म त बने सुधार्दै खोज्छ यहाँ।
यस्तो बेला बेला यस्तो छ र।
तुषारोले गरेको हो क्या यो? सायद तुषारो यो तुषार साह्रो।
केटाले म पनि बाटो हिँड्छु कि दामी छ यसलाई उडाउँदैछ केटाले सुत सुतमा यार। गाइस भिडियो निकालिँदैन मात्र गाइस।
गाई
टर्निङ राम्रो बनाएको यार,
यहाँ म त आएको छुइनँ नि त।
खतरा छ टर्निङ त पुरै। अहिले त यस्तैमा चाहिँ नि
सुतमै जाने रहेछ नि त तपाईँ।
सुतमा नि पुरै। ए मेरो हातको फोनै झार्नु खोज्छ त यार।
अलिकति खुट्टा झारेपछि लेन्स बिग्रिहाल्छ रहेछ क्या, सिस बिग्रिहाल्छ क्या।
ल साथीहरू, अब फाइनली हामीले चाहिँ धोत्रे पनि हिँड्नु आँटिसक्यौँ होइन, अब निस्किहाल्यौँ भन्दा पनि भयो। अब त धेरै छैन। यहाँ जेसिबी कुदाएकोतिर म हेर्दा आफै अचम्म परेँ अस्ति यार। कोही त बोकाएको छ यार हेर्दा।
यी मान्छे हिँड्ने बाटै बाटो नि यता भयो।
ए हो त रहेछ यो।
यो जेसिबी त खत्रै हो यार, माथि गइरहेको छ। हेर्नु है, म तपाईँहरूलाई पनि देखाउँछु, तर देख्छ कि देख्दैन होइन।
म बिस्तारो
पुरै मान्छे हिँड्ने बाटै बाटो बाटै बाटो बाटै बाटो यहाँ पाखैतिर गएको छ क्या। अलिक त्यसो अब होला नि यता हो। ल हेर्दा ऊ जेसिबी यता मैदानतिर लागेको छ क्या।
कहाँ लाग्यो यो चाहिँ?
यो यस्तो खतरा छ। अब हाम्रोतिर बाटो खन्ने डोजरको ड्राइभर यस्तो गएको थियो, बाइक कुदाउने राइडरहरू झन् कस्तो हुन्छ होला। अब त्यो त तपाईँहरू आफैले नै सोच्नु होला होइन। एकदमै खतरा ठाउँमा पनि हामीले पुग्न लाग्यौँ, पुग्न लाग्यौँ भने पनि पुगि नै सक्यौँ नि। अब त अझै पुरानै थियो चौतारा, रोडले पनि के गर्ने त छ। ए मेरो हरेन सानो छ, त्यता अर्को बाइक अलिक ठुलो छ।
अब
यत्रो गाडीको झुन्डाइदिएको छ नि त अर्कोलाई त, बोक्ने गाह्रो हुन्छ अर्कोलाई बाइकलाई।
त्यही भएर उकालोमा नलिएको
त्यही भएर उकालो नालेकोलाई लिएर आइएको। पालै पालो कुद्न आउनुपर्छ क्या बाइक नि, धेरै अब कुदायो भने बिरामी हुन्छ, त्यही भएर एउटा अलिक कुदायो फेरि अर्को पालो आउँछ
अर्कोमा आउँछ, अर्को गुदाको भलकमा आउँछ।
हो। ए अब चाहिँ धोत्रेको छेउतिर चाहिँ यस्तो छ, पुरै हातै गल्लो रहेछ यार। कहाँ भिडियो बनाउनु पनि सजिलो छ र साथीहरू।
फेरि यो खाल्डो चाहिँ मलाई मन नपर्ने चाहिँ खाल्डो हो क्या त्यस्तो हो।
धोत्रे निस्ने बेलाको है यो टर्निङहरू चाहिँ, यस्तो जङ्गलहरू पनि पाउँछ धोत्रे निस्ने बेला त। साथीहरू खतम छ यार। है कता लागिसक्यो केटा, निकाल्छ है केटाले, तल छेउको लिखिँदै सही लाग्छ, सही लाग्छ मलाई यो।
हो नि भुस भुस
ए
यहाँदेखि यतै त हो।
जता भन्ने पनि हिँड न अब त। यहाँको पनि अग्ली बनाइदियो ढुङ्गाहरू।
यो ढुङ्गा चाहिँ मजाले अलिक मिलाइदियो भने हुन्छ।
धोत्रे निस्क्यो है अब चाहिँ हामी फाइनली धोत्रे पनि निस्किसक्यौँ गाइज। अब चाहिँ धोत्रे देउराली अनि यति हात गल्छ यार
बाइक चलाउनु र क्यामेरा पक्रिनु नमिठो हुन्छ नि मा।
हो टेरिका यार। त्यसो भने म हेलमेट लिएर हाल्थेँ, केटाको अगाडि भिराइदिइहाल्थेँ। हेर्दा अब हुलाएको ए
कता ठाडो चढाउने पहिला उता जाने।
उता जाउँ न, रोड छ र त धोत्रे हुलाको रोड अस्ति हुलाउनु भयो हो यता चाहिँ होइन हाम्रो नेताजीहरूले।
ए रोड रहेछ नि त अनि। ए
पहिला उता गएर आउनु। ए
यो ठुम्का र ठुम्की चाहिँ म्यागुरी
यता अब हुला है धोत्रे चाहिँ एकछिन अब हामी देखाउँछौँ।
यहाँबाट होला।
इन्ट्रेस्टिङ ठाउँ आउँदैछ गाइज।
इन्ट्रेस्टिङ भन्दा पनि धेरै इन्ट्रेस्टिङ नि।
ए इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ
इन्ट्रेस्टिङ भिडियो थियो कि थिएन?
थियो नि। के गर्दैछ है गाइजहरू,
होइन, दुई गियरमा थियो क्या।
यो ड्राइभरले के गर्यो गाइजहरू तपाईँहरू आफै नै भन्नु।
ल ऊ के पाउँछ
ल अगाडिको भाँचेछ यो। चिसो नि एकदमै बढी छ होइन। ए
छेउडी त भाँचिन्छ न, डबडी चाहिँ निकाल्न रहेछ खतरा हो।
यस्तो भोर्छु त, जङ्गलहरू खतरा छ गाइज यतातिर। यस्तो बाटो हामीले सक्यौँ साथीहरू।
यो त घरको छेउतिर रोड त पिच छ हौ यार, सिधै उठाउनु पर्छ
अब चाहिँ हामीले हामीले ठाउँ पुग्न आँट्यौँ होइन, जहाँ जानु आँटेको त्यहाँ पुग्न आँटिसक्यौँ।
पुग्न आँट्यो।
अब चाहिँ
ए
साथीहरू बाह्रमा छौँ हामी, यहीँ हो। अब हामीले आएको चाहिँ यहीँ हो होइन। किन कसरी आएको भनेदेखि थाहा पाउनुहुन्छ तपाईँहरूले हो।
यो थाहा पाउनु न, यो भन्ने कुरा होइन,
ए हो, त्यसो भए म भन्दिनँ। हामीले यात्रा चाहिँ अब यहीँ नै।
त्यो चाहिँ पर्सनल काम भनौँ न, त्यो चाहिँ अलिक
ओ कान्छा,
नमस्ते भन न।
ए रुको हेर न फेरि।
जाडोमा नुहाएर गएको थिएँ।
यता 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 हेरेर चाहिँ भाइ नमस्ते नमस्ते
नमस्ते।
ढोकी यहाँ भन न।
नमस्ते।
हावा काटौँ न।
ल हावा अहिले भर्खर नुहाएर नि कान्छालाई यत्रो यो धोत्रे माने यत्रो जाडोमा नि नि
जाडो भएको बेला भन न। झन्
यहाँ चाहिँ मान्छे बस्छ कि
नि।
फोरी फोरी भएको छ। म त नभएको म चाहिँ
बस्दैन हौ?
बस्छ अब आउँछ।
सक्दिनँ है जाडोले। साबुन पनि सकिरहेछ।
हजुर
तर म अब के
अब बोर्कीको तौल फेरि निस्किहाल्छ नि।
अब भाइ
निक्लिँदैन हौ बोर्को कुरा।
कति पनि हुँदैन नि।
कति केजी छ हौ भाइ यहाँ? अब हेर्नु है त साथीहरू, यहाँ हाम्रो सानो कान्छा
यो सामान नाप्ने हो, नाप्नु त हामी त खतरा छ। कति केजीसम्म हुन्छ है?
कति केजी नाप्ने?
20 केजीसम्म हुने रहेछ है।
20 केजी त कहाँ छ त अनि?
उठी गर न।
12 13 केजी होला कि
14 होला।
10
10। सिधा बस त कान्छा।
अझै टुक्रुकै बस्दा पनि हुन्छ।
9 10 11।
11
11 11 नि
11 11
मजाले पकाइ त थाहा।
11 555 56
11 केजीसम्म हुने रहेछ भाइ। ठिकै हो। म एक हातले कति केजीसम्म थिच्छु हेर्नु है।
11.5।
यो
11 12।
ए म सक्दिनँ रहेछ यार 11 12 भन्दा भाउजूले।
यो राति गर नि दुइटाले ल।
90।
आमामा हो रहेछ यार, 98सम्म थिच्नु हुँदो रहेछ।
दुईवटा थियो नि त नि।
7 10 11 12 12।
हो कुखुरा छाउराहरू नाप्नु पर्छ।
खोइ कहाँ छ बुलेट?
हो ननाप्नु त खानेकुरा नाप्ने भनेर मार्ला नि उयो हेरेर।
कति केजी छ?
के के नाप्छ
कुदी कुदी बुलेट बोलाउनु त।
Bullet bullet
bullet
त्यो त 20 ग्राम बुलेट।
20 ग्राम हुँदो रहेछ। जम्मा कति केजी ल्याइदिनु भएछ पछि यही अनुसारले फेरि तिर्नु पर्छ नि त।
आच्छा आच्छा आच्छा। ए 2 466
1 केजी
बुलेट बुलेट आइज।
ग्राम।
67 66।
खोइ कहाँ छ बुलेट?
त नगरौँ न, उता कार्टुनमा राखेर गर्ने नगर्नु।
बुलेट ऊ आइपुग आइपुग आइज ल।
आइज आइज आइज, टाइगर पो रहेछ त्यहाँ।
कुनै अर्को चाहिँ आएछ नि त यो।
यो कस्तो छ
17 16।
आमा यसको नाम चाहिँ के हो? यो आइपुगेछ क्या जो
टाइगर
टाइगर।
टाइगर।
है।
मान्छेले कराउँछ नि फेरि।
ल कुकुर कति केजी रहेछ है?
यो चाहिँ फोहोर रस नहोस् भनेर है।
हो त नि।
7 केजी।
ए भर्खर यो त 7 केजी रहेछ नि।
म कुखुरा भए कति छिनिसक्थेँ, कुकुर के गर्नु।
ट्याट्टेरी तँ त बचाइरहेछस् नि भाइ। छ्या
जा भाइ जाऊ, काम छैन तिम्रो।
भाग उता।
ल निस्कि आइज। टाइगर टाइगर आइज।
यस्तै रहेछ।
कसरी हिँड्छ कि फेरि अझै?
कस्तो राम्रो कार्टुन हौ। आइसिङ भन न।
ल अब चाहिँ हामीले नाप्ने कार्यक्रम नि सकियो। यो के हो कन त? ल साथीहरू अब हामीले चाहिँ यहाँबाट फर्किँदैछौँ। अब यो चाहिँ भोचुर जाने रोड हो। अब फेरि यता खोटाङ नै हामीले जाँदैछौँ। यता चाहिँ मुन्धुम ट्रायल स्याल पर्छ होइन। अब हामीले चाहिँ ठक्क लाएर जान्छौँ सरर।
त्यो चिमाल फुलेछ झप्प पल्लोमा, पल्लो बोटमा चाहिँ
त कहाँ चिमाल नि फुलिसक्यो,
उँभो उँभो बाटो देख्छौ।
चिरिप्पसँग साइली चिमाल नि फुलेछ। उतातिर कोपिला नि रहेछ। ल है त अब चाहिँ हामीले फर्किनु पर्ने हुन्छ। अब फर्किन्छौँ हामीले लगातार।
ठिक भयो भाउजू।
ल तेल हो
भयो।
न्युटनमा छ त हौ।
निकाल्नु त पर्यो नि त।
ल
ल बस्नु ल दाजु, अझै जानु पर्यो।
ल लाग्यौँ है हामी। अब हामीले चाहिँ यो घर छोडेर फेरि लाग्यौँ ओह्राली। बाई बाई कान्छा। आमा परतिर पर्खे सर्खे पनि सब भइसकेछ, बाग्राकोट होला। अब हामीले चाहिँ यो भारी लगेर जाँदैछौँ होइन। अब ल्याम्मा लाएर
अब पर एकछिन देखाउँछु।
अब एकछिन भएर पर देख्छु हुन्छ है त। ल धोती। ल साथीहरू यो चाहिँ अघि हामीले यहाँ अगाडिको भाँचिदिएको है, यहाँको
त्यही डन्ठाले कुरी।
यहाँनिरको यो अगाडिको यो भाँचो कसले भाँच्यो भन्दा यो पनौती डन्ठाले भाँच्यो, यो माटोक्नेले भाँचिदियो। यहाँनिर यता पसेछ होइन, अनि यहाँनिर सर आएर भाँचेछ। त्यही पनि हामीले चाहिँ अब बोकी चाहिँ बोकिराख्छौँ, यसलाई बोकी चाहिँ बोकिराखौँ। ल यो बोकिराखौँ किनकि ए झन् फुट्छ
हिलो हुन्छ क्या बाटोमा चाहिँ त्यति बनाउनु।
हिल। त्यही त हिलोले बचाउने चाहिँ यो थियो।
ग्यारेज
ठिकै छ, अब भाँच्यो, अब भाँच्नेलाई भाँचिदिनुपर्छ नि त होइन।
छैन भन्ने बेला पाइँदैन।
त्यही त अब उता भोचुरतिर आएको बेला हामी गर्नुपर्छ। जम्लो भाइ।
ल साथीहरू, अहिले चाहिँ धोत्रे पनि रोड छिरिसक्यो है।
नयाँ बाटो
अब तल्लो छिरेर यो चाहिँ नयाँ बाटो हो। अब धोत्रे अब बाइक छिर्छ, तपाईँहरू ढुक्क बस्नुहोस्। यता आउने साथीहरूले अब बाइक लिएर दनादन धोत्रेभित्र राख्नु सक्नुहुन्छ। अब दिमा चाहिँ पुरै हात अठाउँदै के गर्दै हुनुहुन्छ? धोत्रे आइपुग्यौँ त हामीले।
त्यहाँनिर
के गर्नुहुँदैछ को दिमा?
यो चाहिँ कुन भाइ?
म अन्तारे
साइला नि।
ल कतै हिँड्यौ पो नपछि यहाँ थोक
यो पल्लोमा अघि
बाँची नि त
गाडीले ल्याउँदा सामानले उता छोड्नुपर्ने सामान दियौँ, अनि यहाँ आएर लाँदैछौँ को त्यो तराजु कि खै के के अरे।
रेड बुल तमले तम्न है।
चटपटी पो खानु मन थियो त मलाई त।
ल खाउ चटपटी
चटपटे बनाउँछौँ न है, मत लगाएर
फेरि
ए चे मतलब म अस्ति घरहरू खुवाउनु भएको त है। या खै दिमाहरूको खै कसको भन्छ भाइ?
कसको
मयम्पा
ए माया पनि पाएकोले?
विजयाले भनेको मयम्पा विजया
ए
मान्ला काम चाहिँ चटपटी बनाउँछ
के मिठो गनाएको
यहाँ बुनु थियो कता पसेको फेरि? यो चाहिँ अब धोत्रेमा धेरै नै डेभलप भइसकेको छ भनेको मैले यो।
होइन नाम त फेरि थाहा रहेछ त। अनि मान्छे कसरी नचिन्नु भयो ए मेरो दिमा।
रमाइलो रहेछ हौ अहिले धोत्रे माथि नि यार।
ए
ए टक्क आनन्द छ।
पसरले
ल दिनु न त खाइ दुईटा
अब रेड बुल पो यहाँ खाने हो त, झ्याप्प बसेर हामी त। यो बेटी चाहिँ कसको हो? फाल्नु भयो कि सुकाउनु भयो? एउटा त गएछ त नि।
ल दोकान छिरेँ त म।
ल ल यहाँ पसल छिर्दैछु बुनु।
ल सानो खाने कि ठुलो?
एच अब यहाँ खाने हो बियर।
पैसा पो छैन कि हो।
यो चाहिँ कसरी हेरे तिमी?
160 वा
160। मेरो दर्शक अब पक्का रिसायो।
ए हेर्नु है
साथीहरू यहाँ हेर्नु त, मलाई अन्यायमा पार्नु भयो यार दिमाले। 160 लाउने, फुल एनर्जी लिने, जाने घरतिर।
160 इन्टु 2 होइन त 320 भयो।
320
भयो
बियर।
हिसाब गर्नु है फेरि।
आमामा यो बियर यार कति बाँच्छ हौ। यो डाइजेस्टिभ बिस्कुट कसरी हो दिमा?
30ले
30ले खाइदिउँ क्या एउटा।
ल दुईटा दिनु न,
ए दुइटै हो। आमामा यो करेन्ट चाउ चाहिँ कसरी हो दिमा यहाँ चाहिँ? यो
380 छ के
380 थाक यो हो
60ले पाउँछ पाकिटको काँचो पक्का र त 70ले प्याकमा त गनेरै हुन्छ।
प्याकमा। प्याकमा ए लगभग 300 जस्तो पर्छ होला।
यही स्टोर होइन नि त बाबु।
अँ त्यही त, धेरै यो त माथि हो।
मलाई 120 रुपियाँ दिनु है। ए हेर्नु है
ल ल बाहिरै बाहिर दिन्छु नि।
ल यो चाहिँ अब धोत्रे माथि, यो चाहिँ निकै माथिल्लो माथि नै हो क्या यो चाहिँ।
हो त।
अब धेरै गाह्रो छ नि त यहाँ, अब गाडीहरू त एचए रोड बनेर हो होइन दिमा?
हो त।
हो त, पल्लोदेखि पल्लोसम्म भइसक्यो। अब हामीले यो च्याप्पा च्याप्पा खान्छौँ।
ल
फुटा केटा फुटा।
यो
हँ के भयो?
उठ्यो भनेको होइन रहेछ।
ए अब हामीले यो खान्छौँ यहाँ इस खाजा। ल त गाइस, आयो सासै बढ। आजको भिडियो चाहिँ मैले यहीँ गर्ने, तपाईँहरू सामु अनुमति माग्दै हामी अर्को भिडियोमा भेट्नेछौँ। के कस्तो लाग्यो यसो राय तपाईँहरूको सुझाव छोड्नु होला र अर्को भिडियोको लागि हेर्ने तयारी भइदिनु होला भन्दै म तपाईँहरूको माझबाट यो भिडियो इन गर्दैछु। हस् त, धन्यवाद सबैलाई, नमस्कार गाइस।